को पनि कुरा खुलाइदिइहालौँ। शिल्पाजीले अघिल्लो दिन मसँग भेट्ने क्रममा चाहिँ के पनि भन्नुभएको थियो भने छवि ओझाले मेरो कानको जाली फुटाएकै हो र मैले महिला हिंसा गरेको हो, मैले उहाँलाई कुटपिट अथवा मार्ने धम्की गरेको हो, अबदेखि म यो गर्दिनँ भनेर त्यो घटनालाई एक्सेप्ट गरेर क्षमा याचना गर्नुहुन्छ भने म उहाँलाई जेल जानुबाट बचाउँछु भन्नुभएको थियो।
अँ
उहाँले यतिसम्म पनि भन्नुभयो, शिल्पाजी अहिले यो इन्टरभ्यू कहीँ हेर्दै हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोला, तपाईँले जतिखेर उहाँले अब हाम्रो झगडा हुन आँटो भन्नुभयो, मलाई फिल भयो, तब मैले मेरो मोबाइलबाट भिडियो क्याप्चर गरेको छु, मलाई झापड हानेको यो म सम्बन्धित ठाउँमा देखाउँछु भनेर भन्नुभयो।
ए अँ अँ अँ
उहाँ गइसकेपछि त न केसमा न उहाँले भने जस्तो भिडियो काहीँ थियो, न मेडिकल रिपोर्ट काहीँ थियो, न केसमा निवेदनमा काहीँ महिला हिंसाका कुरा थिए, न काहीँ कानको जाली फुटाएका कुरा थिए।
अँ अँ
कुरा यति थियो, होबेन्द्र बोगटी भन्ने डिएसपी साहबले हामीले देखाउनु भएको होइन, उहाँले निवेदन के थियो भनेर उहाँ पुग्नुभन्दा अगाडि, उहाँहरू पुग्नुभन्दा अगाडि छवि ओझा म पुग्यौँ स्टेसनमा, त्यहाँ पुग्दाखेरि उहाँले पढेर सुनाएको निवेदनमा चाहिँ यहाँभित्र भएको कुरा यो भनेर म बरु हाम्रो पुलिसको तर्फबाट प्रवक्ता भएर म कुरा गरिदिन्छु, तपाईँहरू बरु नबोली जानुहोस्, बोलेपछि के के हुन्छ भनेर निस्केको मौखिक सहमति।
अँ यो सहमति थियो, मौखिक सहमति।
त्यहाँबाट निस्केको मान्छे बाहिर चाहिँ उहाँ रुँदै मैले जे जे भोगेँ भोगेँ, मैले त हिम्मत गरेर आएँ नि, म 3 वर्ष त म सहेर बसेँ नि, आउनु भएन भनेर त्यहाँ अगाडि बोलिदिनु थाल्नुभयो।
रेखा थापाले आउनु भएन।
बोलेपछि त ए बुढा पनि पागल भए।
छवि ओझाले रेखा थापासँग चाहिँ नि 2073 असार 19 गते डिभोर्स गर्नुभयो।
19 राइट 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 राइट
2073 असार 29 गते शिल्पाले भित्राउनु भयो।
भित्राउनु भयो।
यसको के त डिभोर्स गर अनि म बिहे गर्छु भनेर कुनै बार्गेनिङ थियो शिल्पा पोखरेलको?
थियो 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 थियो।
थियो?
त्यो दिन उहाँले बिहेको प्रस्ताव राख्नुभएछ, त्यो असारको 2 गते थियो।
कसले? छविले?
होइन, शिल्पाजीले राख्नुभएछ।
शिल्पाले आफै राख्नुभयो?
के भन्नुभएछ भने सबै कुरा बुझेँ, सबै कुरा सोचेँ, मैले सबै कुरा जानी बुझिसकेपछि अब चाहिँ म तँसँग बिहे गर्छु, हामी बिहे गरौँ, मैले सबै कुरा सोचेँ भनेर शिल्पा पोखरेल आउनुभएछ।
अँ अँ के चाहे होला कि शिल्पाले?
शिल्पाजीले छवि ओझाको सम्पत्ति चाहेको हो ती, प्रष्ट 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 भने।
प्रष्ट प्रष्ट भन्नुभयो।
अनि के गर्नु त मान्छेले, सुन्नु है त, 6 वर्षसम्मको सम्बन्ध प्रत्यक्ष रूपमा लुकाएर एउटा हामी साथीभाइलाई पनि नभन्ने, फेसबुकको स्टारसम्म लेख्न नसक्ने, परिवारमा लगेर टिका लगाइदिन नसक्ने शिल्पाजीले 6 वर्ष पछाडि एकैचोटि मेरो बुढा आउँछ भन्न नसक्ने, 6 वर्ष पछाडि अदालत के अरे पुलिस चौकीमा गएर यसले मलाई कुटो चाहिँ भन्ने। मैले लोभको विषयमा चाहिँ के भन्न खोजेको भने तपाईँले अहिले होइन, त्यो त जमाना थाहा छैन।
बुढा लोभी नै हुनुहुन्छ भन्ने धेरैले भनिसके।
राजेश हमाललाई पहिलोचोटि फिल्म बनाउँदाखेरि 14,000 पैसा दिएर एग्रिमेन्ट गराएको अरे, अनि उल्टो त 14,000 भन्दा बढी चाहिँ उहाँले साढे 16 खाइदिनु भयो अरे, एग्रिमेन्ट गर्नु जाने अरे।
अनि एउटा कुरा चाहिँ निकै विवादमा छ त्यो छवि ओझा र शिल्पा पोखरेलको।
हजुर, धेरै कुरा विवाद छन्, त्यो मध्ये के चाहिँ हजुर भन्नु सर।
होइन, एउटा चाहिँ निकै विवादमा चर्को छ। जस्तो छवि ओझा चारवटा बिहा गरेर त जगजाहेर छ, त्यो घाम जस्तै छर्लङ्ग छ, उहाँले स्वीकार्नु पनि भएको छ।
हो हो हो, छर्लङ्गै छ।
शिल्पाजी पनि त म्यारिड हुन्छ नि त छवि ओझाले बिहा गर्नुभन्दा अगाडि। कसको भाषामा? छवि ओझाको भाषामा।
कसको भाषामा? छवि ओझाको भाषामा। ओके।
शिल्पा पोखरेलको भाषामा त उहाँ होइन होइन भन्नुभएको छ मसँग प्रश्न।
ए शिल्पा भट्टले होइन भन्नुभएको छ, तपाईँलाई पनि भन्नुभएको छ?
म गेट के अरे उसँग चाहिँ अफियरमा थिएँ, नाम खुलाउनु भएन, कसैसँग अफियरमा थिएँ, तर बिहा गरेको कुनै हालतमा होइन भन्नुहुन्छ।
ओके ओके।
तपाईँ के भन्नुहुन्छ? तपाईँले पनि बोल्नु भएको छ यो बारेमा, त्यही भएर म तपाईँलाई सोधिरहेको छु,
म कति चाहिँ भन्छु भने शिल्पाजीले 2064 सालमा यही मिडियाकै सिनेमामै काम गर्ने कोही एकजना मान्छेसँग आधिकारिक रूपमा कानुनी रूपमा बिहे गरेर बस्नु भएको थियो र छुट्दाखेरि पनि यस्तै अड्डा अदालत गरेर पुलिस केस गरेर लफडाबाजी गरेर छुट्नु भएको भन्ने कुरा सपुष्ट प्रमाण मसँग। म आज तपाईँलाई च्यालेन्ज गरेर भन्छु, शिल्पा पोखरेलको चाहिँ दुईवटा रूप छ।
के हो भनिदिनुहोस् ल।
3 वर्ष अगाडि आएको मान्छे एउटा छवि ओझाको सम्पत्तिमा 1% को पनि then नभएको मान्छेले आज के अरे उहाँको सम्पत्तिमा हक दाबी गरेर डिभोर्स फाइल गर्न सक्नुहुन्छ उहाँले भनेपछि उहाँ दुईवटा रूपको मान्छे हो। उहाँले भने जस्तो उहाँ श्रीमती बनेर कहिले बस्न चाहेको पनि होइन, हुनु पनि हुन्न। हामीसँग कतिचोटि इभिनिङमा नाइटमा हामी उहाँहरूसँग बसेर डिनर गरेका छौँ, शिल्पाजीसँग बसेर डिनर गरेका छौँ। छवि ओझा कुनै एउटा यस्तो दिन छैन जो बाहिर बसेको बेलामा घरमा शिल्पाजीको लागि खाना प्याकिङ गरेर लिएर नगएको कुनै दिन होस्, अथवा बाहिर बस्दाखेरि पनि शिल्पाजीलाई घरमा गएर उहाँको सर सानो स्कुटीमा त्यो राम्रोसँग बटन पनि नलाग्ने हेलमेट लगाएर गएर शिल्पा तिमीहरू रेस्टुरेन्टमा बस्दै गर है भनेर शिल्पाजीलाई गएर घरमा गएर लिएर आएर हामीसँग बसाउनुहुन्थ्यो, छुटाउनुहुन्थ्यो उहाँसँग। शिल्पाजी चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, हामीसँग बसेर दुनियाँचोटि चेस गरेका छौँ। नायिका पनि हो र उहाँले के गर्नुहुन्छ मान्छेले फलो गर्छन्, उहाँ सेलिब्रेटी हो।
हो, म त्यही सोध्दैछु अहिले।
अब मान्छेले के भयो भने मैले भोलि पर्सि काम गर्दा गर्दै कोही हिरोइनसँग लप पऱ्यो भने त मलाई पनि बिहा गर्नु डर हुने भयो, किनभने मेरो बाबुआमाले पनि हिरोइनहरू त छोड्छन् नै, तँलाई 2 वर्ष पछाडि डिभोर्स गर्छन् भन्ने खालको स्थिति आयो, गएन हो।
हो, यसले मेसेज त राम्रो गएन नि त, समग्र फिल्म इन्डस्ट्रीकै चाहिँ नि यहाँनिर अलिकति
एक्ज्याक्टली त्यो हिसाबले म अझै पनि शिल्पाजीलाई भन्छु, अझै लास्ट चान्स छ। मैले कता कता थाहा पाएको अथवा सुनेको अपुष्ट न्युज अनुसार चाहिँ उहाँहरूले के अरे सम्पत्तिको हकदाबीसहित अदालतमा मुद्दा के भन्छ त्यो दायर गरिसक्नु भयो अरे, मानापाथी खोइ के के हो त्यो गर्नुभयो अरे।
मुद्दा दायर गर्नु, मानापाथीको मुद्दा, अंशभन्डा।
अझै पनि छवि ओझाले अहिले पनि भनेको छ, सक्सेस भने आइज मसँग बस, म तँलाई सबै कुरा छोडेर आँखा नाक मुख सबै बन्द गरेर त्यसलाई स्वतन्त्रता छोडेर म गान्धीवादी भएर बस्छु, सक्दिनस् भने पनि तेरो अगाडि मेरो यत्रा बुढीहरू कसैलाई मैले अन्यायमा पारेको छैन, तँलाई चाहिएको कुरा के हो भन्, म तँलाई अन्यायमा नपारिकन पठाउँछु भन्दा भन्दै यो सबै चिज गर्नुभयो त।
अब यहीँनिर आउँछ।
ओके,
उहाँले त्यति भन्दा भन्दै शिल्पाजी त्यस्तो विस्फोट हुनुको कारण के कसैले यहाँ चाहिँ खेलिरहेछ को भन्न सक्नुहुन्छ?
खेलि त रहेछ त,
के तपाईँ यही कुराहरू नछपाउनु होला क्या, ठ्याक्क ठ्याक्क जनता त जान्न चाहन्छ त, दर्शक त जान्न चाहन्छ।
होइन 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 तपाईँ त होइन, तपाईँले पनि जीवन नचपाइकन सोध्नुहोस् न सर, सोध्नुहोस् को होइन, तपाईँले देखिरहनु भएको छ।
सोधे त को हो भन्नु होइन, मैले देखेको छु।
सम्झना रौनियार दिदी र विकास दाईले उहाँलाई जसरी गाइडलाइन गरिरहनु भएको छ, गाइडिङ
उहाँहरू हो,